पोखराको सूर्यदर्शन सहकारी ठगी मुद्दामा धरौटी बदरको माग गर्दै राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति उच्च अदालत पुगेका छन्। कास्की अदालतले सूर्यदर्शन सहकारी ठगी मुद्दामा लामिछानेसँग 65 लाख धरौटी मागेको थियो। सोमबार उक्त धरौटी बदर गरी साधारण तारेकमा बसेर मुद्दाको पूर्वपक्ष गर्न पाउनुपर्ने माग गर्दै लामिछानेले पोखरा उच्च अदालतमा निवेदन दिएका हुन्। पोखरा उच्च अदालतका सूचना अधिकारी उपरजिस्ट्रार नीलप्रसाद पनेरूले निवेदन दर्ता भएको जानकारी दिए। यसअघि लामिछानेलाई थुनामा राखेर मुद्दाको पूर्वपक्ष गर्नुपर्ने माग राखेर जिल्ला सरकारी वकिल कार्यालय उच्च अदालत पुगेको थियो। सूर्यदर्शन सहकारीको मुद्दामा अदालतले गरेको आदेशबारे आएका निवेदनहरूलाई एकै ठाउँमा राखेर सुनवाई हुने उपरजिस्ट्रार पनेरूले बताए। प्रतिवादीका तर्फबाट यो पहिलो निवेदन हो। सरकारी वकिलको निवेदन, प्रतिवादीको निवेदन र पछि आउने निवेदनहरूलाई सँगै राखेर सुनवाई हुन्छ, उनले भने। कास्की जिल्ला अदालतले पुस 25 गते थुनछेक सम्बन्धी सुनवाईको आदेशमा फौजदारी कार्यविधि संहिताको दफा 68 बमोजिम धरौटी माग गरेकोमा चित्त नबुझी उनले उच्चमा सोमबार निवेदन दिएका हुन्। जिल्ला अदालत पोखराले उनलाई 60 लाख धरौटी माग गरेको थियो। उनले उक्त बेरितको आदेश बदर गरी दफा 69 बमोजिम साधारण तारेकमा बसी मुद्दा पूर्वपक्ष गरी पाऊँ भनी दावी गरेका छन्।